नमस्कार, म बबिता राई।
सेवारो, म विष्णु राई।
सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तेह्रथुमको म्याङलुङमा निर्माणाधीन भीमसेन मन्दिर तथा क्रियापुत्री भवनलाई पूर्ण बनाउन आर्थिक संकलन हुँदै ओली नेतृत्वको सरकारको संसद विघटनको सिफारिस र राष्ट्रपतिले तुरन्तै प्रतिनिधि सभा विघटन गरेको प्रति जनता समाजवादी पार्टी तेह्रथुमको आपत्ति। काभ्रेमा सरकारले सामुदायिक विद्यालयमा ल्याएको दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै भक्तपुरको मध्यपुर थिमी नगरपालिका यस वर्षको एसियन टाउनस्केप अवार्डबाट पुरस्कृत। र प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै मुद्दा संवैधानिक इजलासमा प्रचण्ड पक्षले बुझायो। निर्वाचन आयोगमा केन्द्रीय सदस्यको हस्ताक्षर सहित पार्टीको निर्णय।
अब खबर विस्तारमा। तेह्रथुमको म्याङलुङमा भीमसेन मन्दिर तथा क्रियापुत्री भवन निर्माण कार्यका लागि 1,16,116 रुपैयाँ सहयोग जुटेको छ। आज स्वर्गीय भरतराज श्रेष्ठ, भेषकुमारी श्रेष्ठ र दिनप्रसाद श्रेष्ठको स्मृतिमा छोरीहरू सरला, सरिता, सविता, सशिलका, सुजता, अञ्जना, निलु श्रेष्ठ र छोराहरू समीर, सुधीर र सञ्जय कुमार श्रेष्ठबाट सामूहिक 1,11,111 रुपैयाँ र चैनपुर घर भई हाल धरान बस्दै आउनुभएका एस नारायण श्रेष्ठ र लीला श्रेष्ठबाट 5,005 रुपैयाँ गरी जम्मा 1,16,116 रुपैयाँ झिगु परोपकार संस्थाका अध्यक्ष शुभ भगत प्रधानाङ्गलाई सामूहिक रूपमा हस्तान्तरण गर्नुभएको छ। म्याङलुङ नगरपालिका वडा नम्बर 1 स्थित रतनपुर डाँडामा 8-9 महिना अघिबाट उक्त भवनको निर्माण कार्य भइरहेको हो। झिगु परोपकार संस्थाका सचिव राजेश जोशीको एक आना एक दम जग्गा र म्याङलुङ नगरपालिकाले उपलब्ध गराएको जग्गामा उक्त भवनको निर्माण कार्य भइरहेको हो। म्याङलुङ 1मा रहेको खानेपानी उपभोक्ता समितिको कार्यालयमा सम्पन्न तेह्रथुमवासी सम्पूर्ण झिगु सदस्यहरू सहभागी कार्यक्रम झिगु परोपकार संस्थाका अध्यक्ष शुभ भगत प्रधानाङ्गको अध्यक्षतामा सम्पन्न भएको हो।
प्रधानमन्त्री खड्गप्रसाद ओली नेतृत्वको सरकारले हुँदै नभएको अधिकार प्रयोग गरी संसद विघटनको सिफारिस गर्नु र राष्ट्रपतिले तुरन्तै प्रतिनिधि सभा विघटन गर्नु प्रतिगामी एवं असंवैधानिक कदम भएको भन्दै जनता समाजवादी पार्टी तेह्रथुमले आपत्ति जनाएको छ। आज प्रेस विज्ञप्ति निकाल्दै जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह र थारू आन्दोलनको कठोर संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर र बदनाम गराउने नेकपा पार्टीको आन्तरिक गुट संघर्षको कारण राज्यलाई नै अस्तव्यस्त बनाउने चेष्टा गर्ने, जनमतको खिल्ली उडाउँदै सार्वभौम संसदलाई आफ्नो गुटगट लाभको लागि देशलाई नै दाउमा राख्दै भ्रष्ट प्रधानमन्त्री ओलीको संसद विघटनको कदम अलोकतान्त्रिक र असंवैधानिक रहेको र उक्त कार्यप्रति घोर आपत्ति रहेको विज्ञप्तिमा उल्लेख रहेको छ। ओली सरकारको अन्त्य नगरेसम्म लोकतन्त्रको रक्षा नहुने मात्रै नभएर कुशासनको सञ्जाल सर्वत्र फैलँदै जानेछ। त्यसैले केपी सरकारको यस प्रतिगामी कदमको निन्दा एवं भर्त्सना गर्दै यसका विरुद्ध संघर्षमा उत्रिन पार्टीका कार्यकर्ता तथा आम जनसमुदायमा अपील समेत गरिएको जनता समाजवादी पार्टी तेह्रथुमका अध्यक्ष भगवान रिजालले बताउनुभयो।
सरकारले सामुदायिक विद्यालयमा ल्याएको दिवा खाजा कार्यक्रम प्रभावकारी भएको पाइएको छ। काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 1 मा रहेको लक्ष्मी नारायण माध्यमिक विद्यालयमा दिवा खाजा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको पाइएको हो। कक्षा 1 देखि 12 सम्म रहेको उक्त विद्यालयमा 330 जना विद्यार्थी अध्ययनरत छन्। सरकारले 2077 सालदेखि शिशु कक्षादेखि 7 सम्मका विद्यार्थीलाई दिवा खाजाको लागि एकजना बराबर 15 रुपैयाँ दिने गरेको छ। तर यस विद्यालयले भने एक विद्यार्थी बराबर 25 रुपैयाँको दरले दिवा खाजा खुवाउने गरेको प्रधानाध्यापक महेश प्रसाद कोइरालाले जानकारी दिनुभयो। विद्यालयमा शिशु कक्षादेखि 7 सम्म 160 जना विद्यार्थी रहेका छन्। उहाँका अनुसार सरकारले दिवा खाजा कार्यक्रम ल्याउनु अघिदेखि नै फ्रान्सको स्कुल अफ सोलाडिरिटीको सहयोगमा शिशु कक्षादेखि 6 सम्मका विद्यार्थीलाई एकजना बराबर 20 रुपैयाँको दरले दिवा खाजा कार्यक्रम सञ्चालन गरिँदै आएको थियो। विद्यालयमा बार अनुसार खाजा निर्धारण गरिएको छ।
भक्तपुरको मध्यपुर थिमी नगरपालिका यस वर्षको एसियन टाउनस्केप अवार्डबाट पुरस्कृत भएको छ। कलात्मक, परम्परागत एवं सांस्कृतिक सम्पदाले भरिपूर्ण सहरको रूपमा रहेको नगरपालिका पुरस्कृत भएको हो। विश्वमा बढ्दो सहरीकरणले कैयौं महत्वपूर्ण ऐतिहासिक सम्पदा नासिँदै गएको अवस्थामा परम्परागत ऐतिहासिक धरोहर तथा प्राकृतिक क्षेत्र संरक्षणको क्षेत्रमा महत्वपूर्ण काम गरी प्रगति हासिल गरेको एसियाली सहरहरूलाई प्रत्येक वर्ष युएन हेबिट्याटको एसिया प्यासिफिक क्षेत्रीय कार्यालयले दिँदै आएको यो पुरस्कार यस वर्ष मध्यपुर थिमी नगरपालिकाले पाएको युएन हेबिट्याटका कार्यक्रम प्रबन्धक PS जोशीले जानकारी दिनुभएको छ। एसियाका स्थानीय सरकार, विभाग, सहकारी व्यवस्थापन निकाय, गैर सरकारी तथा सामुदायिक संस्थाहरू, अनुसन्धान केन्द्र, योजना निर्माण विज्ञ लगायतको प्रतिस्पर्धामा दक्षिण कोरियाका 4, जापानका 3, चीनका 2 तथा मलेसिया, नेपाल र थाइल्याण्डका एक एक नगरपालिकाले उक्त पुरस्कार प्राप्त गरेको जोशीले जानकारी दिनुभएको छ। शहरी क्षेत्रको विकासमा लामो समयदेखि सक्रिय रहँदै आएको समीक्षा गर्दै उक्त पुरस्कार प्रदान गरेको हो। पुरस्कार पाएपछि मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले मध्यपुर थिमीको ऐतिहासिक कला, संस्कृति, सम्पदा, सांस्कृतिक धरोहर एवं परम्पराको संरक्षणसँगै विकासमा पुर्याएको योगदानले पुरस्कार पाउन सफल भएको उल्लेख गर्दै यसले आफूलाई अझै जिम्मेवार बनाउँदै सम्पदा संरक्षणको अभियानमा थप प्रेरणा दिएको बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूहको संसदीय दलको नेता चुनिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विघटित प्रतिनिधि सभा पुनर्स्थापित गरेर सरकार बनाउने बताउनु भएको छ। बानेश्वरमा आज दिउँसो बसेको सो समूहको बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर प्रचण्डलाई चयन गरेको थियो। सर्वसम्मत रूपमा दलको नेता चुनिएपछि प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापित गरेर सरकार बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रचण्ड नेपाल समूहको संसदीय दलको बैठकमा 117 जना सांसद उपस्थित थिए। राष्ट्रिय सभाका 24 र प्रतिनिधि सभाका 93 जना सांसद आजको बैठकमा सहभागी थिए। नेकपाका प्रतिनिधि सभामा 174 र राष्ट्रिय सभामा मनोनित बाहेक 47 जना सांसद छन्।
पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेकपाले निर्वाचन आयोगमा 290 जना केन्द्रीय सदस्यको हस्ताक्षरसहित पार्टीको निर्णय बुझाएका छन्। ओलीलाई कारवाही गरेको र आफूहरू नै आधिकारिक रूपमा नेकपा भएको बेहोराको पत्र बोकेर नेकपा नेता सुरेन्द्र पाण्डे, लीलामणि पोखरेल, मुक्ति प्रधान लगायत निर्वाचन आयोग पुगेका छन्। आयोगमा पुगेर उनीहरूले हिजो भएको पार्टीको निर्णय र हस्ताक्षर बुझाएका छन्। पार्टीको निर्णय बुझाएर बाहिरिँदै नेता पाण्डेले सूर्य चिन्ह र पार्टीको नाम नेकपा आफूहरूको हुने दावी गर्नुभएको छ। हामीसँग 70% मत छ, घर छाडेर जानेले पाउँछ र अर्को बनाउनु पर्छ, पाण्डेले भन्नुभयो। सूर्य चिन्हमा कसैले दावी गर्न नपाउने पनि नेता पाण्डेले बताउनु भएको छ। 2/3 भन्दा बढी केन्द्रीय सदस्य रहेको दावी गर्दै आफूहरूको निर्णय आधिकारिक रहेको प्रचण्ड पक्ष नेताहरूले दावी गरेका छन्। अहिले कायम रहेको 435 सदस्य केन्द्रीय कमिटिमा आफ्नो पक्षमा 300 भन्दा बढी केन्द्रीय सदस्य रहेको उनीहरूको दावी रहेको छ। ओली समूहले हिजो नै पार्टी केन्द्रीय समिति विस्तार सम्बन्धी पत्र निर्वाचन आयोगमा दर्ता गराइसकेका छन्।
प्रचण्ड र माधव नेपाल पक्षका अध्यक्ष नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको अन्तरिम विधान बमोजिम कारबाही गरिएको भन्दै गल्ती स्वीकार गरेर माफी मागेमा पार्टीमा स्वागत गरिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीलाई हटाएर अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेता बनाउने प्रस्ताव आफ्नो पक्षको संसदीय दलको बैठकमा पेश गर्दै उहाँले 72% सदस्य उपस्थित बैठक वैधानिक हुन्छ कि सानो गुट भेला वैधानिक हुन्छ भन्ने प्रश्न गर्नुभयो। उहाँले मंगलबार आफूहरूको बैठकमा 72% केन्द्रीय सदस्य उपस्थित भएको दावी गर्नुभएको थियो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रतिनिधि सभामा विघटन विरुद्ध परेका सबै मुद्दालाई संवैधानिक इजलासमा पठाउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 12 रिटको आज सुनवाई गर्दै प्रधान न्यायाधीश राणाको एकल इजलासले सबै मुद्दा संवैधानिक इजलासमा पठाउने निर्णय गरेको रिट निवेदक अधिवक्ता लोकेन्द्र ओलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रधान न्यायाधीश राणाले इजलासमा यी मुद्दाहरूमा संवैधानिक विषय जोडिएकाले संवैधानिक इजलासमा पठाउनु पर्ने बताउनु भएको थियो। संवैधानिक इजलासमा आगामी शुक्रबार मुद्दाको सुनवाई हुनेछ। संसद विघटन विरुद्ध संवैधानिक इजलासमा पनि एउटा रिट परेको छ। संवैधानिक विवादहरू नियमित र संवैधानिक इजलास दुवैमा दर्ता गर्न पाइने व्यवस्था रहेको छ। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशहरू रहेका हुन्छन्।
भक्तपुरमा प्रहरीले मोटरसाइकल चोरीमा संलग्न दुईजना युवकलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त ठिमीले मोटरसाइकल चोरीमा संलग्न भएको आरोपमा सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 7 घर भई हाल जडीबुटी बस्ने 27 वर्षको राजकुमार सार्की र सर्लाही बरहथवा नगरपालिका वडा नम्बर 2 बैंक चोक घर भई हाल गोदावरी बस्ने 23 वर्षका अनिस बस्नेतलाई पक्राउ गरेको हो। दुवै मोटरसाइकल बरामद गरी सार्की र बस्नेतलाई चोरी मुद्दामा अदालतबाट म्याद लिई थप अनुसन्धान भइरहेको डीएसपी कण्डेलले जानकारी दिनुभएको छ। यसैबीच वृत्त ठिमीले बैंकिङ कसुर मुद्दाका वारदात पश्चात फरार रहेका एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक बलेफी गाउँपालिका 2 घर भई हाल मध्यपुर थिमी नगरपालिका वडा नम्बर 4 बस्ने 43 वर्षका रामप्रसाद पौडेल रहेका छन्। उनलाई गत साल मङ्सिर 10 गते उच्च अदालत पाटनबाट पक्राउ अनुमति प्राप्त भएकोमा निजलाई खोज तलास गर्ने क्रममा नयाँ ठिमीबाट पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
खबर सक्नु अघि अहिलेका मुख्य मुख्य खबरहरू पुनः एकपटक। तेह्रथुमको म्याङलुङमा निर्माणाधीन भीमसेन मन्दिर तथा क्रियापुत्री भवनलाई पूर्ण बनाउन आर्थिक सङ्कलन हुँदै ओली नेतृत्वको सरकारको संसद विघटनको सिफारिस र राष्ट्रपतिले तुरन्तै प्रतिनिधि सभा विघटन गरेको प्रति जनता समाजवादी पार्टी तेह्रथुमको आपत्ति। काभ्रेमा सरकारले सामुदायिक विद्यालयमा ल्याएको दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै भक्तपुरको मध्यपुर थिमी नगरपालिका यस वर्षको एसियन टाउनस्केप अवार्डबाट पुरस्कृत। र प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै मुद्दा संवैधानिक इजलासमा प्रचण्ड पक्षले बुझायो। निर्वाचन आयोगमा केन्द्रीय सदस्यको हस्ताक्षर सहित पार्टीको निर्णय।
ल त अहिलेलाई खबर सकियो। भोलि अर्को खबरका साथ उपस्थित हुने नै छौँ। सहकर्मी विष्णु राईसँगै म बबिता राई बिदा हुन्छौँ। नमस्कार सेवारो।